साइलाले हामीलाई झुक्कायो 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 भनेर अहिले मिमीहरू बनिरहेको छ क्या। 40 कटेसी रमाम्ला भने हामीलाई विदेश पठायो, अहिले चाहिँ आफैले साइलीलाई छोडेर बिहे गरेर बसिरहेछ भन्ने भइरहेछ।
आफू चाहिँ बिहे गरेर बस्यो, बिहे गरेर बस्यो भने मैले
यसमा चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, मलाई त्यसमा ए दाइले झुक्काउनु भयो के अरे सबैलाई 40 कोटी चाहिँ रमाउला रमाउला भन्ने, आफू चाहिँ 30मै रमाइदिने भनेर भनेको थिएँ कि।
छुपी रुस्तम भनिरहेछ नि तपाईँलाई।
अनि मैले भाइलाई हेरेर पछाडि भाइ अब तिमीलाई के भने नागरिकतै निकालेर देखाउनु पऱ्यो भनेर भनेको थिएँ कि। सो त्यसमा मैले कसैलाई झुट बोले झुक्का केही पनि छैन, म 40 कटेपछि नै रमाएको।
नेपाल अलि चाँडो आयो अथवा नेपालमा अहिले मुभी आउने बित्तिकै जानुभन्दा चाहिँ 2-4 वर्ष अझै मैले त्यसमा 4 वर्षमा अझै 2-4 वर्ष प्लस गरेर मुम्बईमा बसेको भए अझै केही हुन्थ्यो, अझै मेरो करियरमा अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ कि लाग्दैन?
त्यो केही हुन्थ्यो कि अझ झन् 2 वर्ष केही हुँदैन थियो कि, त्यो पनि छ नि त फेरि त्यहाँ।
हजुर।
यहाँको मुभी पनि मैले छोडेर अझै म केही हुन्छु भने त्यहाँ गएर अझै 2 वर्ष पनि केही नभइदिए म मेरो पेसेन्स लेभल पार गरेर म फ्रस्ट्रेट भएर म डिप्रेसनमा गइदिए भए।
अनमोल केसी, प्रदीप खड्का अनि पल शाह हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ ऱ्याङ्किङको हिसाबले कसरी राख्नुहुन्छ?
हजुर,
एज अ स्टारडमको हिसाबले होस् कि उहाँहरूको क्रेजको हिसाबले?
यसो ठ्याक्कै भन्नुपर्दा चाहिँ अब क्रेज र अब पर्फर्मेन्स सबैको हिसाबले चाहिँ अहिले चाहिँ तिनजनामा तिमीले अब ऱ्याङ्किङ भन्ने हो भने चाहिँ प्रदीप, अनमोल, पल नै होला।
हजुर। हेलो, नमस्ते अनि हार्दिक स्वागत छ टक टाइममा र म छु साथमा प्रज्वल भण्डारी। भने आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको one of the most popular, talented and handsome actor Gaurav Pahari. उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद, thank you so much.
कसरी बित्दैछ दिनहरू?
अब आजकल चाहिँ अब मेरो नेक्स्ट विक मेरो मुभी, नयाँ मुभी देवी रिलिज हुने तर्खरमा छ। सो त्यसकै प्रमोसनमा यो टाइम भनेको अब एज एन एक्टर अब त्यो प्रमोसन मुभी प्रमोट गर्नेमै बिजी छु अहिले चाहिँ।
भदौ 21 देवी मुभी हजुरको रिलिज हुँदैछ होइन, देवीमा 30को दिनमै हो।
हजुर हजुर, हो, ठ्याक्कै 30को दिन हो।
अनि यो देवी चाहिँ अरू फिल्मभन्दा के फरक छ?
देवी चाहिँ लाइक कन्टेन्ट ओरिएन्टेड मुभी हो होइन।
हजुर
डेफिनेटली अब मुभी बनाइसकेपछि त्यो कमर्सियल जहाँ जहाँ मनी भ्यालु काउन्ट हुन्छ त्यो कमर्सियल त भइ नै हाल्छ होइन।
हजुर
तर यो अब हाम्रो यो मुभी चाहिँ कस्तो भनेपछि हाम्रो देशमा हाम्रो समाजमा मात्रै नभए कि यो चाहिँ सायद अल ओभर वर्ल्डै होला भनौँ न। बलात्कार, महिलाहरू बलात्कार, रेप हुने यो केसहरू जुन छ नि, हामीले हालसालै मात्रै मैले आज बिहान मात्रै पनि न्युजहरू कतिवटा पढाएको थिएँ कि। सो यही चिजलाई नै हामीले उठाएर एउटा कन्टेन्ट ओरिएन्टेड हाम्रै समाजमै घटेको घटनाहरूलाई नै लिएर हामीले एउटा मुभी बनाएका छौँ होइन। अब यो चाहिँ कमर्स त्यस्तो अरू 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 मुभीहरूमा जस्तो एकदमै बेसी तडक भडक गाना साना फाइट साइट योहरू भन्दा त्योभन्दा पनि हामीले कन्टेन्टलाई चाहिँ फोकस गरेर थ्रिलर क्राइम ड्रामा हो भनौँ न, यो चाहिँ यो जनरा भन्ने हो भने चाहिँ थ्रिलर मुभी हो। हरेक सिनहरूलाई चाहिँ हामीले कसरी चाहिँ त्यसलाई थ्रिलिङ बनाउन सकिन्छ भन्नेतिर चाहिँ हामीले त्यो थ्रिलिङले चाहिँ मान्छेहरूलाई इन्टरटेनमेन्ट गराउँछ होइन। सो त्यो गर्ने प्रयास गरेका छौँ। केही न केही हदसम्म चाहिँ यो यस्तो कन्टेन्ट ओरिएन्टेड मुभी चाहिँ अहिले पछिल्लो समय मात्रै केही अलिकति आए होइन, पछिल्लो समयहरू दुई चारवटा मुभीहरू पनि कन्टेन्ट ओरिएन्टेड आएका छन्, नत्र यस्तोमा हत्तपत्त हाम्रो इन्डस्ट्रीमा चाहिँ नेपालमा चाहिँ त्यति साह्रो आँट्दैनन् कि होइन।
हजुर।
अनि तर जुन हाम्रो मेरो डाइरेक्सन टिम, प्रडक्सन प्रड्युसरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एउटा आँट गरेर यो खालको मुभी बनाऊँ भनेर मलाई अप्रोच गर्नुभयो। या मलाई अनि मलाई स्टोरी पनि मन पऱ्यो, मलाई जुन क्यारेक्टर मैले निर्वाह गरेर आएको छु मुभीमा त्यो पनि मन परेर नै मुभीमा काम गरियो भनौँ न।
हजुरले मन्जरीदेखि डेब्यू गर्नुभयो होइन, अनि मन्जरीदेखि देवी मुभीसम्म अहिले आइपुग्नु भएको छ।
हजुर
देवी मुभी चाहिँ दर्शकहरूले हेर्नै पर्ने कारणहरू र दर्शकलाई हलसम्म आइदिनको लागि चाहिँ हुन्छ नि एउटा यो यतिसम्मको एक्सपेक्ट गरेर आउनुहोस् है भन्न सक्छौँ नि हामीले, अनि त्यो चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो मैले अघि नै पनि भनिहालेँ होइन, देवी मुभी चाहिँ हामीले जुन चाहिँ कन्टेन्टलाई उठाएको छौँ हामीले, त्यो कन्टेन्ट चाहिँ हामीले डेली पत्र पत्रिकामा, न्युजहरूमा, टेलिभिजनहरूमा, एफएमहरूमा सबै ठाउँमा सुनिरहेको नै हो होइन।
हजुर
कता न कता अब कतिपयहरूले अब झन् कलाकार भइसकेपछि आम मान्छेहरूको चाहिँ के एउटा हुन्छ भने चाहिँ ए उहाँहरूले यस्तो विषयमा बोल्नुपर्छ, केही गर्नुपर्छ भन्ने खालको हुन्छ नि।
हजुर
अब पर्सनली मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ म हतपत त्यस्तो बोलिहाल्ने खालको मान्छे छैन, म त्यस्तो नेचरको मान्छे होइन होइन।
हजुर
अब हाम्रो बोल्ने तरिका भने यही माध्यम हो कि हामीले एउटा त्यही देखिरहेको भोगिरहेको घटनाहरू त्यसलाई कसरी अब रेपहरू भएको हामी तिमीले पनि डेली नै सुनिरह होला होइन।
हजुर
हालसालमा मात्रै हप्ता 10 दिन अगाडि हाम्रै छिमेकी देश भारतमा होइन, कलकत्तामा त्यत्रो त्यो भयो, त्यत्रो भयो ए अति नै त्यो।
सुनिरहेको। हजुर। क्रूर तरिकाले भयो त्यो पनि।
सो अब यही चिजहरूलाई नै हामीले एउटा जुन हामीले नर्मल डेजमा बोल्न सकिनँ त्यसलाई चाहिँ अब हाम्रो कलाकारहरूको माध्यम भनेको यही मुभी नै बनाएर हामीले त्यसरी अब दर्शकहरूमाझ पस्केका छौँ। त्यसैले चाहिँ त्यसमा अब जति पनि पात्रहरू हुन्छन् समाजका मान्छेहरूले कता न कतै त्यो चिजहरूलाई त्यो पात्रहरूसँग कता न कतै कोही न कोहीले रिलेट पनि गर्नुहुन्छ होला होइन।
हजुर। हजुर। हजुर।
सो जब मुभीको क्यारेक्टरहरूसँग आम दर्शकहरू रिलेटेबल हुनुहुन्छ त्यसपछि त्यो मुभीको अझै चाम बढ्छ जस्तो लाग्छ कि मलाई।
हजुर।
सो त्यो भएर चाहिँ हाम्रो मुभीमा चाहिँ कतै न कतै यो चिजहरू, अब यो चिज हतपत नबोलिरहेको चिजलाई चाहिँ अब हामीले यसको कुनै सल्युसन चाहिँ हामीले दिएको छैनौँ होइन।
हजुर।
यसको अब ल एन्ड रिजल्ट यसरी हुनुपर्छ भन्न खोजेँ होइन। एटलिस्ट यही देवी मुभी बनाएर त आज तिमीहरू यहाँ बसेर कुरा गरिरहेको छौँ, एटलिस्ट यो रेपको विषयमा यस्तो कुराहरूमा हामी छलफल चाहिँ गरौँ भन्ने कुरा हो कि हामीले चाहिँ हाम्रो तर्फबाट यो बनाएर दियौँ, तपाईँहरूले हेरिसकेपछि तपाईँहरूको अब के छ त भनाइ, यसमा के भन्नुहुन्छ तपाईँले, यो कुरा चाहिँ गर्नु।
हजुर। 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 हजुर।
अब यसको आइरहनु यो आज मात्रै भएको कुरा होइन, यो वर्षौँदेखि यो भइरहेको थियो, अहिलेसम्म यसको कुनै सल्युसन या के अब यस्तो यो भन्ने केही पनि छैन।
वर्ष। हजुर।
कानुन पनि हाम्रो अलिकति कता न कता अलिकति अलिक फितलो भए जस्तो लाग्छ क्या मलाई,
हजुर। हजुर।
अलि कडा हुनु पऱ्यो कि
हजुर।
त्यस्तो काम गर्दाखेरि मान्छे झस्किनु पऱ्यो, तर्सिनु पऱ्यो कि त्यो खालको छैन हे भन्ने जस्तो छ कि यहाँ त के ए गयो भने होला नि त, ल गएर बेलमा छुटिहाल्छ फेरि त्यो भइहाल्छ भन्ने खालको मान्छेले इजिली गरिदिरहेको जस्तो लाग्छ।
हजुर।
त्यसलाई एउटा कानुनी रूपमा पनि अलिकति यसको सजाय चाहिँ अब यसको सजाय फेरि मृत्यु नै भन्ने पनि होइन फेरि होइन, त अलिकति कडा चाहिँ हुनु पऱ्यो भन्नु खोजेँ मान्छे डराओस्, त्यस्तो कार्य दिमागमै त्यस्तो काम गर्ने भन्दा पनि दिमागमा आउने बित्तिकै झस्कियोस् कि मान्छेहरू, त्यो खालको भनेर हामीले एउटा अवेरनेस गर्नको लागि साथसाथै अवेरनेसको साथसाथै अब डेफिनेटली मुभी भनिसकेपछि हलमा लागि एउटा इन्टरटेनमेन्ट फ्याक्टर होइन, थ्रिलिङ फ्याक्टर त्यो त छँदै नै छ।
हजुर। कडा होस् होइन, त्यो सजाइदेखि नै मान्छे डराओस् के। हजुर। हजुर। हजुर।
सो एउटा यो अवेरनेस पनि भनौँ न, त्यसको लागि नै पनि चाहिँ हेरेर जानुपर्छ जस्तो लाग्छ मलाई।
हामीले मन्जरीमा हजुरलाई लभर बोयको रूपमा देख्यौँ होइन, अनि त्यसरी गाजलमा पनि त्यस्तै थियो।
हजुर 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 हजुर
अनि गाजलु पछि अब रातो घर पनि, रातो घरमा छुट्टै क्यारेक्टरमा देखियो हजुरलाई।
रातो घर पनि हो हजुर
अनि सबै मुभीहरूमा एउटा खालको छ नि त, गौरव पहाडी भनेपछि एउटा झ्याप्प दिमागमा आउने खालको एउटा इमेज बनेको छ नि त।
हो हजुर।
अनि यो देवीमा चाहिँ हजुरलाई कस्तो खालको क्यारेक्टरमा देख्न सक्छौँ हामीले?
अब देवीमा चाहिँ अलिकति सायदै अलिक फरकै भनौँ न अरूहरू पहिलाको भन्दा चाहिँ।
हजुर। हजुर।
यसमा चाहिँ मैले अब क्राइम थ्रिलर जनराको मुभी भइसकेपछि म चाहिँ एउटा पुलिस अफिसरको क्यारेक्टर प्ले गरिरहेको छु, इन्भेस्टिगेसन अफिसर भनौँ न।
हजुर। हजुर।
सो त्यो भएको हुनाले अब मलाई पनि जब मलाई मुभी अफर भइसकेपछि मेरो क्यारेक्टर हेर्दाखेरि चाहिँ मैले पहिला गरिरहेकोहरूभन्दा चाहिँ डिफ्रेन्टै पाएर पनि मैले गराएँ भनौँ न।
डिफ्रेन्ट।
त्यो डिफ्रेन्ट गर्नलाई मलाई देखिरहेकोहरूभन्दा मलाई पनि त एज एन एक्टर त्यो च्यालेन्ज पनि लिन सक्नुपर्छ कि हुन्छ नि, केही समथिङ नयाँ गरौँ, केही डिफ्रेन्ट गरौँ भन्ने त्यही एउटा च्यालेन्ज एक्सेप्ट गरेर नै मैले यो यसमा क्यारेक्टर एउटा इन्भेस्टिगेसन अफिसरको क्यारेक्टर गरेको छु।
हजुर। हजुर।
होपफुली मैले त्यो क्यारेक्टरलाई न्याय दिएछु होला। अब हेरौँ, अब त्यो अब 21 गतेपछि थाहा हुन्छ दर्शकहरूले कस्तो।
अहिलेसम्म हजुरले गरेको, आफूले गरेको क्यारेक्टरहरूमा न्याय दिएरै काम गर्ने, हामीले एज अ दर्शक भएर हेर्दाखेरि चाहिँ त्यो खालको एक्टर चाहिँ हजुरलाई हामीले देखिरहेको हुन्छौँ।
मैले हजुर मैले पनि अब प्रयास गरिरहेको हुन्छु। अब यसमा पनि सायद न्याय गरेछु गरेको छैन त्यो चाहिँ अब 21 गते थाहा हुन्छ।
हजुर। हजुरको एउटा अर्को मुभी पनि थियो, त्यो एकदम कमेडी, एकदम राम्रो लागेको, मिस्टर भर्जिन।
मिस्टर भर्जिन अर्को मैले गर्नु खोजेको उत्सव भन्ने पनि थियो मेरो मुभी। त्यसमा पनि मैले जुन मान्छेहरूले मलाई सोचिरहेको हुन्छ त्योभन्दा टोटली अपोजिटमा थियो।
उत्सव हो। उत्सव मुभीको डिरेक्टर अहिले चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ है।
होइन होइन, कुमार भट्टराई ऊ त यहीँ नै छ। त्यसमा चाहिँ म, सौगात दाई अनि हाम्रो सन्जोग कोइराला हामीहरू थियौँ त्यो मुभीमा उत्सवमा। मेनका प्रधान, प्रकृति श्रेष्ठ हामीहरू थियौँ त्यसमा चाहिँ।
हजुर। तपाईँलाई अहिलेको युवाहरूले भनौँ कि अब 40 कटेपछि चाहिँ अधे वयस भइन्छ होइन, 30 कटेर साइलाले हामीलाई झुक्कायो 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 भनेर अहिले मिमीहरू बनिरहेको छ क्या। 40 कटेपछि रमाम्ला भने हामीलाई विदेश पठायो, अहिले चाहिँ आफैले साइलीलाई छोडेर बिहे गरेर बसिरहेछ भन्ने भइरहेछ।
आफू चाहिँ बिहे गरेर बस्यो, बिहे गरेर बस्यो होइन। मैले
यसमा चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, मलाई त्यसमा होइन, मैले त्यसमा कसैलाई झुट बोलेको छैन।
छुपी रुस्तम भनिरहेछ नि तपाईँलाई।
म 40 कटेपछि नै मैले बिहा गरेको, म 40 कटिसकेँ होइन।
हजुर।
सो त्यो भएको हुनाले चाहिँ मैले त्यस्तो कुनै कसैलाई झुट, मैले यो तिमीले भने जस्तो मैले त्यो रियलमै सुनेको छु। म एउटा विवाहपछि म एउटा प्रोग्राममा, एउटा इभेन्टमा जज भएर गएको थिएँ।
हजुर।
अनि म यसरी अगाडि बसेको छु, पछाडि बस्ने एकजना भाइले ए दाइले झुक्काउनु भयो के अरे सबैलाई 40 कटेपछि रमाउला भन्ने, आफू चाहिँ 30मै रमाइदिने भनेर भनेको थिएँ कि। अनि मैले भाइलाई हेरेर पछाडि भाइ अब तिमीलाई के भने नागरिकतै निकालेर देखाउनु पऱ्यो भनेर भनेको थिएँ कि। सो त्यसमा मैले कसैलाई झुट बोले झुक्का केही पनि छैन, म 40 कटेपछि नै रमाएको।
कतिपय दर्शकहरूले तपाईँहरूको कपाल यति मन पराइदिनु भयो मेनकाजीको र हजुरको फिल्महरूमा मुभीहरूमा पनि दोहोरिराख्यो त्यो कपाल, अनि एज अ म्युजिक भिडियोमा पनि एकदमै अब साइली गीतै हिट भएपछि साइली त मुभी नै बन्यो होइन।
हजुर हजुर, हो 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 हो
अनि दुईजनालाई साँच्चीकै रिलेसनमा हो कि भने अब त्यति खासै मेनकाजीको वैवाहिक जीवन पनि मिडियामा त्यस्तो आएको हुँदैन नि त।
न हो,
अनि दुईजनालाई चाहिँ एज अ कपाल नै सोचिरहेको हुँदो रहेछ दर्शकले चाहिँ होइन। अनि अब त्यो केटीहरूले पनि के भन्दो रहेछ भन्दाखेरि साइलीले 40 कटेसी रमाउला भनेको बुढीलाई छोडेर अर्कैसँग बिहे गरेछ।
अर्कैसँग गयो होइन, त्यस्तो होइन। मेनका र म हामी दुईजना नै अब त्यस्तो धेरै सोसियल मिडियामा अझै मभन्दा पनि धेरै कम हो मेनका अझै होइन, त्यस्तो एक्टिभ हुँदैनौँ हामी।
धेरै कम। हजुर
अनि अब त्यही मुभीहरूको थ्रुबाट मात्रै दर्शकहरूले देख्न पाइराख्ने हो। त्यो भएको हुनाले चाहिँ अनि उहाँहरूले त्यतिको सोचिदिनु पनि कतै न कतै हामीले गरेको कामलाई मन पराइदिएर नै अप्रिसिएट गरिदिएर नै त्यति उहाँहरूले सोच्नुभयो होला।
गरे मन पराएर। हजुर
उहाँहरूले सोच्नु एकदम जायज छ, त्यो हाम्रो लागि खुसीको कुरा नै हो।
हो।
तर त्यस्तो केही पनि छैन। ऊ आफ्नो
हजुरहरू दुईजना मेनकाजी र हजुरहरू दुईजना सँगै भएको बेला यो मिमीको बारेमा कन्भर्सेसन हुन्छ कि हुँदैन?
हुन्छ भन्न हुन्छ। मेनका र म एकदम एकदम राम्रो साथी हो, एकदम राम्रो साथी हो।
हजुर
तर हामी त्यस्तो अब रेगुलर रूपमा बोलचाल भइराख्ने, भेटघाट भइराख्ने भन्ने पनि छैन।
हजुर।
काम पऱ्यो भने भेटघाट हुन्छ, त्यो हुन्छ। तर या कहिलेकाहीँ यसो मेसेजहरूको थ्रुबाट कुराकानी हुन्छ। We are very good friend भनौँ न।
बिहे भइसकेपछि तपाईँहरू दुईजनाको त्यो मिमी बनिराख्दाखेरि, मेनकाजीको र हजुरको मिमी बनिराख्दाखेरि अनि घरमा चाहिँ त्यस्तो केही प्रब्लम छ भन्दा?
छैन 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 छैन, मेरो वाइफ हुनुहुन्छ, उहाँलाई पनि त्यस्तो कुनै ऊ छैन, ऊ त्यत्तिकै बुझ्ने मान्छे छ ऊ।
हजुर
मैले इभन मेनकालाई विवाहमा बोलाएको पनि थिएँ, तर ऊ सुटिङको कारणले गर्दा आउट अफ भ्यालीमा रहेछ, आउनु पाएन।
हजुर।
त्यस्तो छैन मेरो वाइफलाई त्यस्तो।
तर हजुर चाहिँ लास्टै छुपे रुस्तम टाइपको निस्किनु भयो नि, यत्रो वर्ष रिलेसन होइन, अनि बिहे शुद्ध पनि बिहे भइसकेपछि मात्रै मिडियामा थाहा, कसरी लुकाउनु, यो कसरी सम्भव भयो यो कुरा चाहिँ?
किन यो
मिडियाबाट त नलुक्ने कुरा हो नि त।
मैले होइन, अब यस्तो मलाई त्यो अब भनिराख्नु मन लाग्दैन कि त्यो कुराहरू, मेरो पर्सनल कुरा हो नि त्यो त होइन।
हजुर हजुर
मेरो पर्सनल लाइफ पनि हुन्छ, मेरो प्रोफेसनमा गर्नुपर्ने मैले मलाई दिएको कामहरू, दिएको चलचित्रहरूबाट मैले त्यसबाट काम गरेर देखाइरहेको छु त। त्यो अब म घरमा बसेर के गरिरहेको छु, अब हुन्छ नि म कसलाई भेटिरहेको छु, के गरिरहेको छु भने त्यो त मेरो नितान्त मेरो पर्सनल कुरा हो।
हजुर।
सो त्यो कुराहरू चाहिँ मलाई त्यो बाहिर उ गर्न मन लाग्दैन। मैले त अब
यो कुरालाई चाहिँ हजुरले चाहिँ मजाले ह्यान्डल गर्न चाहिँ सक्नुहुँदो रहेछ फेरि।
मलाई त्यो कति अब यसको फाइदा बेफाइदा दुइटै हुँदो रहेछ कि।
हजुर
कतिपय जस्तो मैले अब मेरो अब साथीहरू देख्छु, यता देख्छु, उनीहरूको अब बिहानदेखि साँझसम्ममा के के गर्यो भन्ने कुराहरू पनि अब कति देखिरहेको हुन्छ कि साथीभाइहरूले हालिरहेको हुन्छ नि त, अन the way to यहाँ, त्यसपछि यहाँ, त्यसपछि यो गरेँ, अनि यसो के खायो भने त्यो खानाको पनि फोटो हुन्छ नि, ब्रेकफास्टदेखि डिनरसम्मको सबै हुन्छ।
हजुर। हो,
त्यो मलाई
सोसियल मिडियामा त्यति त्यो हजुरले त्यो अपडेट भइराख्नु हुँदैन है, गर्नु हुँदैन।
छैन छैन मलाई छैन। अब अहिले मेरो त अब केही कामहरू आउनु थाल्यो भने कामहरूको पोस्टहरू हो, अब अहिले मुभी रिलिज हुन लाग्छ मुभीको पोस्टहरू हो, इन्टरभ्यू आयो भने त्योहरू पोस्ट गरेँ, नत्र त अब अरू के, अब म केही नगरेको बेलामा घरमै बसिरहेको छु, घरमा के पोस्ट गरेर बसिरहेको नि त्यो हुन्छ नि।
हजुर हजुर
अनि त्यो हतपत त्यस्तो आउँदैन मलाई। मेरो त इन्स्टाग्रामको फलोवर्स घटिरहेछ,
हजुर। पहिला कति थियो, अहिले कति हो?
मेरो 35बाट अहिले 24 पुगिसक्यो,
35 र 24 भनेको त 11,000 फलोवर्स नै घटिसक्यो।
लगभग 10 जति भनौँ न, 10 जति घटिसक्यो।
हजुर
अब त्यो फलोवर्सहरू ऊ भएको होइन, खै आइरहनु त्यो फलोवर्सहरूले अनफलो त गरेर अनफलो त गरे होइन होला, तर एक्टिभ नभएपछि त्यो इन्स्टाग्रामले नै आफै खै अब के के त्यो सिस्टम मलाई पनि राम्रो थाहा भएन, त्यो गरिदिँदो रहेछ कि क्या। नत्र त मैले मलाई फलो गरिसकेको मान्छेले फेरि मलाई अनफलो त किन गर्नुहुन्थ्यो होला र, त्यो पनि 10-10 हजारले होइन।
हजुर। 10-10 हजारले
तर त्यो इन्स्टाग्राममा एक्टिभ डेली रूपमा एक्टिभ भइदिएन भने चाहिँ त्यो हुँदो रहेछ आफै, खै के हो। मेरो त घट्दै गइरहेको छ एक्टिभ नभएको हुनाले, मान्छेको बढ्दै गइरहेको हुन्छ, म घटिरहेको छु।
बढाउने सोच्नु भएको छैन?
छैन अब बढ्यो भने बढ्यो। अब मलाई आजकल त्यो के के उयोहरू रहेछ नि त, यो के अरे आजकल त खै यति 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 पैसामा यति फलोवर्स बढाइदिन्छु भन्ने के को त्यस्तोहरूले मेसेज गरेर हुन्छ मलाई, भयो म चाहिएन है त्यस्तोहरू,
अँ, फलोवर्स बढाउने किन्ने हो, अनि त्यो भेरिफाइड गरिदिने, एकाउन्टहरू भेरिफाइड गरिदिने हो।
त्यो के ब्लुटिक हालिदिन्छु यो गर्छु भन्ने यता मेसेजहरू आइरहेको हुन्छ मलाई।
मलाई पनि बेला बेला त्यो कुराहरू आइरहेको छ, तपाईँको त्यो गरिदिन्छौँ भनेर।
मलाई त्यो चाहिएन, मैले आफ्नो
अर्ग्यानिक बनाउने हो, अर्ग्यानिक दर्शकले नै आफूलाई हेर्ने हो होइन, त्यो यत्तिकैको त्यो किनेको भ्युवर्सहरूले हेर्ने पनि होइन।
अर्ग्यानिक आफ्नो हो त्यो त्यस्तै सोच भएर मलाई त्यतातिर खासै ध्यान जान।
त्यो कारणले गर्दाखेरि।
कति साथीभाइहरूले भन्छन्, कति अब पत्रकार साथीहरू उहरूले पनि भन्नुहुन्छ होइन अलिकति एक्टिभ हुनुपर्छ यताउता भनेर, त्यो आउँदैन।
हजुर
अब यही इन्डस्ट्रीमा मात्रै लागेको पनि 12-13 वर्ष हुन लागिसक्यो होइन।
हजुर।
हुन त सुरुवाती दिनहरूमा त्यस्तो साह्रो थिएन, अहिले आएर केही वर्षदेखि चाहिँ यो यति साह्रो भएको होइन। त मेरो काम भनेको त मैले
तपाईँ होइन सुरुवाती दिनदेखि नै तपाईँ त सुरुवाती दिनदेखि नै एउटा क्लिक भइसकेको एउटा दर्शकहरूले चाहिँ एकदम आशा गरेको एक्टरमा चाहिँ पर्नुभयो।
होइन मैले त्यो भने त्यो बेलामा यति साह्रो इन्स्टाग्राम सोसियल मिडिया यति तामझाम धेरै थिएन नि त, थिएन।
थिएन थिएन।
त्यो चाहिँ भनेको मैले त्यो कुराहरू थिएन। त्यो भने त्यो मैले जानेको गरेको भए म क्यामेराको अगाडि काम गरेर देखाउने हो, मैले पर्फर्म गर्ने हो, मलाई आउने त्यही हो, मैले गर्ने त्यही हो।
हजुर।
अब त्यो फेरि यता घरमा छुट्टै बसेर यता यहाँ पोस्ट गर त्यो गर त्यता।
यो यताउति अपडेट भइराख्नुपर्छ भनेर अब लेजेन्डरी एक्टर हुनुहुन्छ हजुरको बुवा त होइन, टिका पहाडीजी, अनि उहाँले केही भन्नु न हजुरलाई सजेस्टहरू, अलिकति एक्टिभ भइराख्नुपर्छ है अब यो काममा आइसकेपछि।
हजुर हजुर। अब बुवाकै छोरा त भनेको बुवालाई पनि त्यस्तो केही मतलबै छैन।
बुवाले पनि त्यस्तो मजाले कामहरू आइरहेको हुन्छ।
छैन बुवाहरूलाई झन् कहाँ त्यस्तो खासै बुवालाई झन् मतलबै छैन। त्यो म अब त्यो हाम्रो उनै त्यस्तै छ कि त्यो खासै कोही पनि मेरो भाइहरू पनि म खासै देख्दिनँ त्यस्तो त्यो चलाइरहेको गरिरहेको होइन।
हजुर
अब अहिले त यो सोसियल मिडियाको प्लेटफर्म भने त आफ्नै कामहरूलाई पनि प्रमोट गर्ने ठाउँ हो नि त।
हजुर
त्यो खै मेरो आफ्नै म अनलाइन कतिवटा कामहरू गर्छु, म त्यो हत्तपत्त म हाल्नै भन्दैन, ए हाल्नुपर्छ नि यही हो नि त प्रमोट हुने ठाउँ भनेर भन्छन्।
हजुर
त्यस्तो भनेपछि ए हुन त हो है, फेरि अनलाइनै गरिरहेको छु, अनलाइनमै नभने कहाँ भन्ने भनेर अनि त्यो भएर चाहिँ अब हाल्नुपर्ने भएर हाल्छु, नत्र भए चाहिँ त्यो अहिले झन् वाइफले अब ऊ चाहिँ अब अलिकति एक्टिभ छ भनौँ न बरु, उसले गरेर आउँछ, उसले गरेको।
हजुर
अनि आजकल त फेरि त्यो के कोल्याब पनि गर्न मिल्दो रहेछ होइन, उसले त्यो कोल्याब गरिन्छ, मैले त्यो एक्सेप्ट गर्ने मात्रै हो।
हजुर हजुर। अहिले आफ्नो सोसियल मिडिया चाहिँ भाउजूलाई हेर्न दिइराख्नुपर्छ।
लगभग लगभग उसले नै चलाइदिरहेको जस्तै भनौँ न, उसले पोस्ट गर्यो त्यही कोल्याब गर्छ अनि मैले एक्सेप्ट मात्रै गरिदिन्छु।
हजुर। हजुरहरूको लभ म्यारिज होइन?
लभ म्यारेज
लभ कति वर्षको लभ रिलेसनसिपलाई लास्टमा म्यारिडमा
त्यो त्यस्तो धेरै भएन, एक डेढ वर्षको होला।
पहिलो भेट कहाँ र कस्तो थियो त?
यो हाम्रो भेट चाहिँ अब यही कोभिड भएर लकडाउन भएको थियो नि,
हजुर
अनि त्यही बेलामै जब त्यो फर्स्ट लकडाउन भएर खुलेर अब अलिकति हिँडडुल गर्न पाइएको थियो नि मान्छेहरू, अनि अब त्यो 100-100 दिन घरमा बसेर वाक्कै भएर अनि यसो वकमा निस्किन्थ्यो कि, वकमा निस्किँदा निस्किँदै भेटघाट भएको।
हजुर हजुर
उसले मलाई पहिल्यै फेसबुकमा एड चाहिँ थियौँ हामी, उसले मलाई रिक्वेस्ट पठाएको थियो, मैले एक्सेप्ट गराएको थिएँ, तर खासै कुराकानी भएको थिएन कि, फ्रेन्ड मात्रै थियो।
हजुर
अनि त्यहाँ एक दुईचोटि वकमा ऊ पनि एउटै टोलको रहेछ, हामीलाई थाहा पनि थिएन, मतलब छिमेकी टोल भनौँ न, हामीलाई थाहा पनि थिएन।
हजुर हजुर।
त्यसरी देखादिएको हो। अनि एक दिन चाहिँ अब त्यो फेसबुकमा आउँछ नि त के अरे अब यो बर्थडे यसो यसको बर्थडे हो भनेर, उसको बर्थडे रहेछ, मैले विस गर्दै अनि विस गरेँ त्यहाँबाट अनि बिस्तारै बिस्तारै कुरा हुन थाल्यो।
भर्खर वाक गर्दाखेरि त नोटिस गर्नुभएको थियो त्यही भए
अब उसले पनि नोटिस गरेको, मैले पनि नोटिस गरेको, त्यस्तो भएको थिएन।
बोलचाल चाहिँ नभएको।
अनि मैले फेसबुकमा यसो बर्थडे विस गरेँ, अनि त्यसपछि त्यहाँबाट चाहिँ अलिअलि यसो कुरा सुरु हुन थालेर
1-1.5 वर्ष अनि लभ रिलेसनसिप पछि अनि
त्यसपछि अनि दुईवटा फ्यामिली भेटघाट गरेर उ भएर अनि त्यसपछि
1बाट 2 हुनु अनि 2बाट 3 हुने प्लान चाहिँ के छ?
एकबाट दुई, डेफिनेटली दुईबाट तिन त हुने हो होइन, प्लान छ, त्यो त सबैको प्लान नै हुन्छ नि होइन, दुई भइसक्यो तिन हुने प्लान त सबैको हुन्छ होइन। तर अब यहाँ ठ्याक्कै अब यो अहिले घोषणै गर्नुपर्ने त्यस्तो छैन अहिले,
हजुर, भर्खरै अब टाइम छ।
टाइम छ अहिले। हजुर
हजुरको पहिलो मुभी मन्जरी होइन?
हजुर।
मन्जरीमा कसरी त्यो मन्जरीको टिमसँग पहिलो मुभी चाहिँ कसरी अफर आएको थियो?
मन्जरीको चाहिँ यस्तो छ, जस्तो म अब यहाँ नेपाली मुभी इन्डस्ट्रीमा आउनुभन्दा त्योभन्दा अगाडि चाहिँ म बम्बेमा मैले एक्टिङ उतै सिकेको, उतै पढाएँ बम्बेमा।
हजुर
अनि लगभग लगभग मैले 4 वर्ष जति मैले उतै ट्राई गरेँ भनौँ न।
हजुर
हाम्रो जो मेरो गुरु हुनुहुन्थ्यो उहाँहरूले चाहिँ तिमीहरू स्ट्रगल गर्ने होइन, तिमीहरू स्ट्रगलर होइन, तिमीहरूले आफूले आफूलाई तिमीहरू एउटा आफू तिमीहरू एउटा प्रडक्ट जस्तो, तिमीहरूले आफूलाई बेच्न सक्नुपर्छ, यो स्ट्रगल गर्ने भन्ने शब्द नराम्रो, यो बोल्नु हुँदैन भनेर भन्थ्यो कि स्ट्रगल गरेर आएको छु भन्यो भने चाहिँ त्यो अलिकति आफूले आफूलाई नै त्यो होच्या जस्तो हुन्छ अरे कि।
हजुर हजुर
अनि त्यहीँ ट्राई गरेँ 4 वर्ष। जो मेरो मन्जरीको डाइरेक्टर हुनुहुन्छ गणेशदेव पाण्डे दाई,
हजुर
उहाँ पनि त्यो बेलामा बम्बेमै उहाँ चाहिँ डाइरेक्सनतिर हुनुहुन्थ्यो, म एक्टिङतिर थिएँ। हामी आफ्नो कामहरू गर्थ्यौँ अनि पहिलेदेखिको चिन्जानै थियो भनौँ न।
हजुर हजुर
अनि दाई नेपाल फर्केर आएर उहाँले पहिलो चलचित्र बनाउनु भयो सायद मालतीको भट्टी भन्ने।
हजुर
अनि सेकेन्ड मुभी गर्दाखेरि चाहिँ अनि उहाँले मलाई, म त्यतिखेर बम्बेमै थिएँ म, अनि उहाँले मलाई फोन गरेर यसो यसो गौरव फिल्म बनाउनु लाग्यो, यस्तो यस्तो क्यारेक्टर छ भनेर भनिसकेपछि
हजुर हजुर
अब त्यो बम्बेमा खासै कामधाम आइरहेको थिएन।
हजुर। केही काम गर्नुभयो 4 वर्षको पिरियडमा त्यहाँ?
मैले मेन काम गरेको भनेको अडिसन दियो,
हजुर
अनि त्यो बाहेक चाहिँ सानो सानो सर्ट मुभिजहरू अनि एडहरू हुन नि एउटा दुईवटा एड जस्तो गरेको थिएँ।
हजुर हजुर
अनि एउटा भोजपुरी फिल्म खेलेको थिएँ।
हजुर।
भोजपुरी फिल्ममा
मन्जरीभन्दा पहिला भोजपुरी फिल्म खेल्नुभयो?
मैले गरिसकेको थिएँ, बम्बे हुने बेलामा पनि गरिसकेको थिएँ मैले भोजपुरी फिल्म।
हजुर।
त्यसमा सानो रोल थियो, जम्मा भोजपुरी मात्रै होइन, उहाँ त म बलिउड एक्टरै भन्छु, रवि किसन उहाँ चाहिँ हिरो हुनुहुन्थ्यो त्यसमा।
रवि किशनजी। हजुर हजुर
मेरो सानो नेगेटिभ रोल थियो कि, अनि उहाँसँग स्क्रिन सेयर गर्न पाइन्छ भनेर पनि मैले त्यसमा काम गरेँ भनौँ न।
हजुर
5 मिनटको मात्रै रोल थियो। अनि त्यसपछि यहाँ त्यस्तै त्यस्तै सानो सानो गरेर बसिरहने, जस्तो अब के अरे यो तिम्रो हिन्दी एडहरू यो नेपालीमा डब हुन्छ नि, त्यस्तोहरूको नेपालीको डबिङ सबिङ गर्ने उता बम्बेमै हुन्थ्यो कि।
हजुर।
अनि अलिअलि पकेट मनी आउने भएको हुनाले अनि त्यस्तो त्यस्तो कामहरू गर्दै बसिरहेको थिएँ। अनि लाइक बिङ एन एक्टर हुन त सायद हरेक फिल्डमा यो लागु हुन्छ होला, अलिकति धैर्यता भन्ने कुरा, पेसेन्स भन्ने कुरा त अलिक बेसी नै चाहिन्छ कि हामीलाई होइन।
हजुर
त्यो साँच्ची नै हुन्छ कि त्यो फिल्महरू पनि कहिले काहीँ भन्छ नि रातारात हुन्छ,
हजुर
कसैको महिनौ पनि लाग्न सक्छ, कसैलाई वर्षौँ पनि लाग्न सक्छ होइन।
हजुर
कुन चाहिँ हामी यो के अरे सिकेर पढेर सर्टिफाइड एक्टर भइसकेपछि त्यो सर्टिफिकेट लिएर गएर कतै त्यो काम पाइहाल्यो भन्ने चाहिँ कुनै ग्यारेन्टी चाहिँ हुँदैन नि त्यसको।
हजुर
सो त्यो भएको हुनाले चाहिँ अलिकति धैर्यता लेभल अलिक क्रस हुन लागिसकेको थियो।
हजुर
ठ्याक्क त्यही बेलामा अनि गणेश दाइले मलाई फोन गरेर यसो यसो मुभी अफर गर्नुभयो, अनि मलाई क्यारेक्टर पनि मन पऱ्यो, अनि त्यो गरेर अनि उता छोडेर अनि नेपाल आएँ।
हजुर हजुर।
अहिलेसम्म चलिरहेको छ अरे।
अनि 4 वर्ष भनेको त धेरै लामो समय होइन मुम्बईमा।
हजुर हजुर।
अनि 4 वर्ष गर्दाखेरि इन्डियामै होइन टेलिसिरियलतिर मुभीतिर यतै काम गर्छु भन्ने लागेन? अनि ठ्याक्कै नेपाली मुभी आउने बित्तिकै यतै आउनुभयो कि फेरि पछि चाहिँ म नेपाली मुभी गर्छु फेरि मुम्बई नै ब्याक हुन्छु भन्ने सोचेर आउनुभएको थियो सुरुमा आउँदा?
होइन, अब यहाँ आइसकेपछि चाहिँ म फर्किन्छु भन्ने लागेको थिएन। उता चाहिँ मैले डेफिनेटली पहिला मैले त्यही नै सोचेर हो, अब यहाँ आइसकेपछि why not like सिरियल्सहरूमा भयो भने मुभिजमै ट्राई गरौँ भने त्यही भयो।
हजुर हजुर।
त्यही ट्राई गर्दा गर्दै म 4 वर्ष त्यही भएर बसेको।
त्यहाँ मुम्बईमा त धेरै अप्सनहरू छ नि त आफूले गर्नको लागि।
धेरै अप्सन छन्, मसँग त्यहाँ मान्छे पनि धेरै नै छन् होइन, धेरै छन् भने नि मैले धेरै सिरियल्सहरूको अडिसनहरू पनि दिएँ, धेरैमा रिजेक्ट भयो। अब त्यतिखेर के अहिले पनि सायद सिरियलहरू डबिङ हुँदैन होइन, त्यो सुटिङमै जुन सिङ साउन्ड जे हो त्यही नै हो।
हजुर हजुर
अनि अब हामी यहाँ नेपालीहरूको चाहिँ अलिकति त्यो टोन डिक्सनमा अलिकति प्रब्लम आइहाल्ने कि, नत्र looks wise performance wise okay हुन्थ्यो।
हजुर हजुर।
अनि यो बोल्ने बित्तिकै अब अलिकति चाहिँ त्यो डिक्सनमा प्रब्लम आएपछि धेरै रिजेक्ट भएँ म। पहिला प्रायः जस्तो त्यही नै गरेँ।
सुनिन्छ पहाडी लुक्स हुँदाखेरि चाहिँ अलिकति चान्सेस बढी हुन्छ अरे टेलिसिरियलतिर भन्ने सुनिन्छ हो?
हामी अब इन्डियामा पनि यही लुक्स त हो नि होइन, तर उनीहरूको दिमागमा चाहिँ कस्तो हुन्छ, नेपाली भनिसकेपछि त्यो चिङ्की आइजवाला हुन्छ नि, अलिक मङ्गोलियन फेस, उनीहरूको दिमागमा चाहिँ त्यो छ कि नेपाली भन्ने बित्तिकै चाहिँ त्यो लुक्स भनेर के।
हजुर हो। हजुर हजुर हो।
अब मैले इरानको लागि एड चिप्सको, एउटा चिप्सको वेफर्स चिप्सको एड बम्बेमा सुटिङ भइरहेको थियो, त्यसमा म त्यो एडमा म खेलेको छु कि इरानियन जस्तो देख्यो भनेर म।
हजुर हजुर हजुर।
सो त्यो भएको हुनाले चाहिँ त्यो लुक्सहरू भने नि मैले लुक्सले
हामीले त्यो खोज्यौँ भने अझै पनि हेर्न पाउँछौँ?
I don't know, मैले त्यो वेफर्सको नामै त बिर्सिसकेँ, म आफैले बिर्सिसकेँ। अब बम्बेको कुरा धेरै, अब त्यो लाइक 8 9तिर थियो, 2008 9तिरको कुरा होला सायद। त्यस्तै म आफैले।
मुम्बईमा स्ट्रगल अब अर्को कोही छ, मुम्बईमा स्ट्रगल गर्न जाने सोचिराख्नु भएको हुन्छ नि त उहाँहरूले चाहिँ, तपाईँ त 4 वर्ष बिताइसक्नु भएको छ, अनि उहाँहरूलाई के सजेस्ट के आइडिया दिन चाहनु?
हजुर हजुर। अब यस्तो मेन कुरा चाहिँ यो उसमा चाहिँ लक पनि एकदम म्याटर गर्छ होइन।
हजुर
अब लकले साथ दिदियो भने मैले अब गर नगर यहाँ जाऊ ऊ जाऊ भन्ने मात्रै होइन। जस्तो मलाई कति साथीभाइहरूले अनि सोधिराख्नुहुन्छ, म बम्बेमा पढेर आएर भएको हुनाले चाहिँ कुन चाहिँ इन्स्टिट्युटहरू त्यहाँ के के छ, कुन कुन छ, कुनमा चाहिँ जाँदा राम्रो हुन्छ भन्ने कुरा।
हजुर
मैले अब फर्स्ट प्रिफर गरेँ नि म जुनमा पढेर आएको त्यही नै किशोर नमित कपुर एक्टिङ ल्याब भन्ने छ कि त्यहाँ, त्यही नै भनेर भन्छु।
हजुर हजुर
अनि अब आजकल दुई चारवटा अरूहरू पनि खुलेको छन् नयाँ नयाँ, अनि त्यसपछि त्यो पनि छ दाइ त्यो पनि छ भन्दा अब त्यो त अब उहाँहरूको चोइसको कुरा हो। मैले अब आफू पढेको भन्दा होइन त्यसमै जा भनेर त म त्यो भन्न पनि सक्दिनँ होइन।
हजुर
अब मेन कुरा चाहिँ मुम्बई एकदम महँगो ठाउँ हो।
हजुर।
सो यदि त्यहाँ ट्राई गर्न जाँदै हुनुहुन्छ भने चाहिँ अलिकति ब्याकअप चाहिँ मजबुत बनाएर जानुपर्छ भनौँ न।
हजुरले ब्याकअप चाहिँ मजबुत बनाएर जानुभएको थियो कि त्यहाँ टिक्नको लागि केही गरिराख्नु भएको थियो?
म त यस्तो भने नि, फाटाफुट्टा एडहरू यताउता त्यो हिन्दी एडहरूको नेपालीमा डब गरेर अलिअलि पकेट मनी भयो।
हजुर।
अब त्यस्तै साह्रै गाह्रो साह्रो पऱ्यो भने अब घर त थियो नि भने। सो त्यो मेन कुरा चाहिँ अब अलिकति महँगो ठाउँ छ, ब्याकअप मजबुत बनाएर जानुपर्छ।
अनि
त्यो ए त्यो म वडापाउ मात्रै खान्छु, रेलवे स्टेसनमा सुत्छु भने जस्तो त्यो स्टोरीहरूमा सुन्न मात्रै त्यो राम्रो लाग्छ।
स्टोरीमा सुन्दा मात्रै हुन्छ होइन, रियल लाइफमा र हजुर।
त्यो अलिक गाह्रो कुरा हो, त्यति साह्रो पनि गर्नु हुँदैन। बरु त्योभन्दा अहिले हाम्रै यहीँ नेपालमै काठमाडौँमै पनि धेरै इन्स्टिट्युटहरू खोलिसकेका छन्, धेरै उ छ होइन, यहीँ गर्दा पनि हुन्छ।
हजुर।
त्योभन्दा चाहिँ त्यसरी त्यहाँ उता गएर त्यो गर्नुभन्दा बरु यहीँ गर्दा हुन्छ, आफ्नै घरमा बसेर कमसेकम एटलिस्ट।
नेपालमा आएर मुभी गरेपछि back to back back to back मुभीहरू गरिराख्नु भयो होइन हजुरले।
हजुर।
अनि कुनै दिन यस्तो सोच्यो कि 4 वर्षको ठाउँमा अब अझै 2-3 वर्ष मैले उतै गरेर चाहिँ बस्नुपर्ने थियो नेपाल अलि भन्ने त्यस्तो खालको, नेपाल अलि चाँडो आयो अथवा नेपालमा अहिले मुभी आउने बित्तिकै जानुभन्दा चाहिँ 2-4 वर्ष अझै मैले त्यसमा 4 वर्षमा अझै 2-4 वर्ष प्लस गरेर मुम्बईमा बसेको भए अझै केही हुन्थ्यो, अझै मेरो करियरमा अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ कि लाग्दैन?
त्यो केही हुन्थ्यो कि अझ झन् 2 वर्ष केही हुँदैन थियो कि, त्यो पनि छ नि त फेरि त्यहाँ।
हजुर।
यहाँको मुभी पनि मैले छोडेर अझै म केही हुन्छु भने त्यहाँ गएर अझै 2 वर्ष पनि केही नभइदिए भए म मेरो पेसेन्स लेभल पार गरेर म फ्रस्ट्रेट भएर म डिप्रेसनमा गइदिए भए, ती कुराहरू पनि छन् नि त्यहाँ होइन। यताबाट आइरहेको अफरलाई छोडेर होइन म अहिले गर्दिनँ नेपालमा फिल्म, म अझै 2 वर्ष यहीँ ट्राई गर्छु भनेर त्यो 2 वर्ष पनि मेरो त्यत्तिकै वेस्ट भइदियो भए
हो।
होइन। त्यो जब मान्छेहरू डिप्रेसनमा पुग्छ नि त्यसपछि त्यो कतिपय चिजहरू डिसाइड गर्न धेरै समय लाउँदैनन् कि। त्यस्तो सिचुएसनमा आफूलाई किन पुर्याउनु, त्योभन्दा बरु आफ्नै ठाउँमा आएर कामदाम गर्छु भनेर आउने बित्तिकै मैले एउटा काम चाहिँ मैले के गरेँ भने बुवालाई फर्स्ट मैले फोन गरेर सोधेँ।
हजुर।
बुवाले पनि गणेश दाईलाई पहिलेदेखि चिन्थ्यो, यस्तो यस्तो गणेश दाईले फिल्म बनाउनु लाग्यो अरे, म के गरौँ भनेर सोधेको।
हजुर।
बुवाले अब मैले बुवासँग फर्स्ट एन्ड लास्ट सजेसनमा आएको भनेको त्यही नै हो, अब यो करियर चुज गरे तैँले नै हो, आफै डिसिजन लिन सिक्नुपर्छ भनेर भन्छु बुवाले।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि म नेपाल फर्केर आएँ।
अनि मुम्बईमा चाहिँ नेपालीहरूको त्यो फिल्डको लागि अब मुम्बईको कुरा निस्किरहेको छ होइन, हजुरसँगबाट त धेरै कुरा हामीले 4 वर्ष तपाईँले अलमोस्ट त्यहाँ बिताइसक्नुभएको छ, त्यहाँको पनि अनि यहाँको पनि सबै कुरा तपाईँहरूले बुझिसक्नुभएको छ।
हजुर।
अनि त्यहाँ कतिको नेपालीहरूको चाहिँ उपस्थिति कतिको छ त्यो फिल्डमा स्ट्रगल बनाउँछु भनेर स्ट्रगल गरिरहेको?
अब एक्टिङकोमा चाहिँ म हुने बेलामा त्यति साह्रो थिएन, दुई चारजना फाटाफुट्ट यताउता होइन।
हजुर।
अहिले आएर पछिल्लो समय चाहिँ अलिकति हामीभन्दा पछिको जेनेरेसनहरू अलिक प्रोफेसनल भइसक्यो कि। जस्तो आजकल त कस्तो कम्पनीहरू हुँदो रहेछ, उनीहरूले सबै कुराहरू हेरिदिने होइन, म्यानेजमेन्ट कम्पनीहरू फोटोहरू उनीहरूकोमा त्यहाँ पठायो उनीहरूले, अनि त्यो सेलेक्ट गरेर भयो भने यहीँबाट बोलाएर लगेर जाने त्यस्तोहरू रहेछ।
हजुर। हजुर। हजुर।
अब त्यो बेलामा त्यस्तो थिएन जस्तो, तर टेक्निकल लाइनहरूमा चाहिँ टन्नै नेपालीहरू हुनुहुन्छ है, राम्रो राम्रो भयङ्कर ठुल्ठुलो सिरियलहरू खिच्ने डाइरेक्टर क्यामराम्यानहरू ठुल्ठुलो नेपालीहरू हुनुहुन्छ उहाँ।
हजुर। तर नाम चाहिँ आउँदैन, तर नेपालीको चाहिँ एकदम उपस्थित, बाक्लो उपस्थित छ यो सिरियल टेक्निकल लाइनमा चाहिँ, तर
होइन, आउँछ नाम त किन नआउनु होइन।
सुनिन्छ।
अब त्यो तर कतिपय नेपाली दाजुभाइहरूले चाहिँ कस्तो भनेपछि त्यो सजेसन चाहिँ उहाँहरूले मलाई पनि दिनुभएको थियो क्या,
हजुर।
त्यहाँ गएर त्यो काम पाउनुको लागि चाहिँ आफूले आफूलाई त्यो म नेपाली भनेर नभन्ने कि, उतैको या युपी बिहारतिर भन्ने भने चाहिँ काम पाइन्छ, नेपाली भयो भने काम पाइन्न भन्ने हिसाबले मलाई पनि कति मभन्दा पहिला जानुभएको दाजुभाइहरूले भन्नुभएको थियो कि नेपाली नभन्ने, नेपाली भन्यो भने यस्तो यस्तो गर्छन् भनेर।
हजुर। हजुर। हजुर।
तर मलाई चाहिँ त्यो कुरा चित्त बुझेको छैन कि मलाई, किन म नेपाली नै हो यार, म नेपाली हो भनेर मैले धेरै ठाउँमा रिजेक्सन चाहिँ पाएँ। त्यो चाहिँ हो मलाई
नेपाली भाषी पनि भन्न नआउने कि त उतातिर चाहिँ सिक्किमतिरको दार्जिलिङतिरको भन्न चाहिँ मिल्ने कि न?
होइन, त्यो होइन, नेपाली नै भन्नु भएन।
ए
सिक्किम दार्जिलिङ भन्दा नेपाली नेपाली भन्ने बित्तिकै अलिक नेपालीले किन काम दिने, नेपालीले काम दिने भन्दा बरु हाम्रै इन्डियाकै कोही दाजुभाइलाई काम दिउँ भन्ने खालको मान्छेहरूको त्यो मेन्टालिटी हुनसक्छ कि।
हजुर।
अनि कतिजना चाहिँ नेपाली नै नभनिकन मेबी अब अरू कुनै स्टेटहरूको युपी बिहारतिरको त्यताबाट आएको भनेर त्यसरी पनि काम गर्नुहुँदो रहेछ उहाँहरूले। उहाँहरूले त्यस्तै खालको सजेसन मलाई पनि दिनुभएको थियो, यहाँ नेपाली चाहिँ नभन्नु है भनेर।
हजुर। हजुर।
तर मलाई त्यो त्यस्तो त्यो मन मारी मारी त्यसरी पनि काम गर्नु छैन कि होइन। त्यसो मैले चाहिँ त्यो त्यस्तो त्यो गरिनँ मैले त्यस्तो।
नेपाल आउनुभयो, नेपाल आएर मञ्जरी गर्नुभयो।
हजुर हजुर।
मञ्जरीबाट पहिलो मुभीबाटै अनि बेस्ट डेब्यू एक्टरको अवार्ड पनि खानुभयो होइन हजुर त्यति बेला?
मैले मञ्जरी दुईवटा अवार्ड होला सायद, बेस्ट डेब्यू नेफ्टा अवार्ड अनि अर्को चाहिँ एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार गोपीकृष्ण मुभिजले गर्थ्यो, त्यो दुईवटा अवार्ड चाहिँ या।
हजुर, त्यो मुभीबाटै राम्रो रेस्पोन्सहरू पाउनुभयो हजुरले,
हजुर हजुर। या जस मुभी अब त्यस्तरी कमर्सियल सक्सेस चाहिँ भएन, तर एटलिस्ट मान्छेहरूले चाहिँ काम चाहिँ मन पराइदिनु भयो।
वाच गरे। तपाईँको कामको धेरै तारिफ हुन्थ्यो, तपाईँको पनि एज अ अनि फिमेल एक्ट्रेस हजुर उहाँको पनि दुईजना, तपाईँहरू दुईजनाको त काम त्यति बेला सबैले तारिफ गर्नुहुन्थ्यो त्यति बेला।
हजुर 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 सबैको दुईजनाको हजुर हजुर। यस इन्डस्ट्रीको मान्छेहरूले रुचाइदिनु भयो भनौँ न।
म त हजुर त्यो उहरूमा टिभी फिल्ममा प्रोग्रामहरू आइरहेको हुन्थ्यो, सानै थिएँ त्यति बेला, म बच्चै थिएँ।
ए ए ए ए ए ए
म चाहिँ घरमा बसेर हेरेर त्यसको अहिले म चाहिँ मञ्जरीको बारेमा अहिले चाहिँ जति पनि भनिरहेको छु, त्यति बेला मैले टिभी फिल्म हेरेको सबै त्यो अझै पनि मलाई याद छ क्या, याद छ तपाईँको त्यो मुभीको ट्रेलरहरू आइरहेको।
ए ए ए ए ए
त्यतिखेर त अब मुभीको बारेमा केही बुझ्नु छ जान्नु छ भने टिभी फिल्म मात्रै त माध्यम थियो।
टिभी फिल्मले चाहिँ म्याक्सिमम् चाहिँ अब मुभिज र म्युजिकहरू मात्रै नै प्रमोट गर्थ्यो नि त।
हजुर,
त्यो
सेकेन्ड मुभी कुन थियो हजुरको?
होस्टेल।
होस्टेल।
होस्टेल
होस्टेल पनि सक्सेस भयो।
होस्टेलबाट चाहिँ कमर्सियल रूपमा पनि जुन आम दर्शकहरूले पनि त्यसपछि चाहिँ हुन्छ नि त्यो चिन्न थाले, मन पराउन थाले भनौँ न।
हजुर हजुर हजुर
होस्टेल त बक्स अफिस पनि सुपर हिट भएको नि त, त्यो भएको हुनाले चाहिँ आम मासमा पुगाउने काम चाहिँ होस्टेलले गर्यो भनौँ न।
हजुर। दुईजना तिनजना नायक नेपाली चलचित्र क्षेत्रको दुईवटा मुभीमा तिनैजना दोहोरिनु भयो होइन?
हजुर हजुर। होस्टेल र गाजलुमा हो, अनमोल हो,
तपाईँ होस्टेल र गाजलु, तपाईँ सलोन बस्नेत, अनमोल केसीजी, अनि तिनजना चाहिँ होस्टेलमा पनि अनि गाजलुमा पनि।
गाजलुमा पनि लगभग एउटै टिम एउटै थियो, डाइरेक्टर एउटै हुनुभयो होइन।
हजुर।
डाइरेक्टर र दोहोरेको भनेको डाइरेक्टर र हामी तिनजना एक्टरहरू नै होला।
म पहिलो मुभी चाहिँ कुन थियो हजुरको मेनुकाजीसँग जोडी बाँधिएको? गाजलु उत्सव है, उत्सवबाट।
उत्सव उत्सव हो, उत्सव मेरो थर्ड मुभी हो।
हजुर।
होस्टेलपछि उत्सव गरेको मैले, त्यसमा चाहिँ मेनका र म पेयर थिएँ।
तिनजना नायिकामा तपाईँलाई ऱ्याङ्किङको हिसाबले दिन पर्यो भनेपछि मेनुका प्रधानजी अनि नम्रता सापकोटा, भर्खरै दुई नम्बर सुन पनि गर्नुभयो सँगै, अनि अहिले चाहिँ रिलिज हुँदै गरेको देवी मुभीको एक्ट्रेस शिल्पा मास्के, तिनजनालाई ऱ्याङ्किङको हिसाबले दिनु पर्दा 1 2 3 मा कसरी
नम्बरी सुन। हजुर हजुर। शिल्पा मास्के। हजुर। के एक्टिङ पर्फर्मेन्सको हिसाबले
पर्फर्मेन्सको हिसाबले अथवा ओभरअल?
होइन? अब यस्तो हुन्छ, सबैको आफ्नो ब्युटीहरू हुन्छ होइन। त्यो ब्युटीलाई कसरी कुन चाहिँ रूपले अब मूल्याङ्कन गर्ने भन्ने कुरा हो कि।
हजुर हजुर
अब एक्टिङको भन्ने हो भने चाहिँ अब मेनुका नम्बर 1 भनौँ होइन, मेनुका अनि शिल्पा नम्रता भनौँ न।
हजुर। मेनुका, शिल्पा, नम्रता। अनि तिनजना नायकमा यसरी ऱ्याङ्किङको हिसाबले अनमोल केसी, नाजिर हुसेन अनि सलोन बस्नेतमा यिन तिनजनालाई, उहाँहरू तिनजनालाई चाहिँ कसरी?
नाजिर, सलोन, अनमोल,
हजुर।
त्यो ऱ्याङ्किङ त्यही हो मेरो, नाजिर, सलोन, अनमोल।
ए मैले जसरी क्वेसन सोधेँ तपाईँ पनि।
अनि तिम्रो चाहिँ तिमीले चाहिँ अनमोल, नाजिर र सलोन भनेको थियो।
हजुर
अनि अब मेरो फर्स्टमा चाहिँ नाजिर, सेकेन्डमा सलोन, त्यसपछि अनमोल।
हजुर। सलोनको बिहेमा सबजना क्लोज फ्रेन्डदेखि लिएर सबैजना गएको देख्यो होइन, तपाईँ चाहिँ
म गएको थिएँ पछि, म पार्टीमा गएको थिएँ म।
पार्टीमा जानुभयो, त्यति बेला पनि मिडियाबाट लुक्नुभयो?
मलाई त्यो मैले मेरो बिहाको पार्टीमा त मैले मिडियाहरू बोलाएको थिएँ, धेरै मिडियाको साथीहरू रिसाउनु पनि भएको थियो, कस्तो हामीलाई। अब मैले त्यही फोकस फेरि उतातिर गइदिन्छ कि त्यो चिज हुन्छ नि, मिडियाको त्यो तामझाम राख्छन्, उनीहरूको इन्टरभ्यू लिन्छ, यो गर्छ त्यो गर्छ।
हजुर
मेरो त नितान्त मेरो पर्सनल, मेरो विवाह, मेरो फ्यामिली, फ्रेन्ड्स, क्लोज रिलेटिभ्सहरू उनीहरूलाई पो त्यो गर्ने हो त।
हजुर।
मिडिया छुट्टै बोलाएर त्यो फेरि अर्कै जोनमा जान्छ कि, त्यस्तो मलाई गर्नै थिएन भनौँ न। कतिजना साथीभाइहरू त रिसाउनु पनि भयो, ए हामीलाई बिहामा नबोलाएको होइन यहाँमा भनेर। मलाई त्यो गर्नै थिएन, मलाई त्यो मिडियाको बाजी नै। अनि
सिम्पल तरिकाले अब फ्यामिली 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 मात्रै।
मैले कसलाई देखाउनु छ र त्यो गर्नु, म देखावटी उसमा मलाई त्यो मनै पर्दा पनि पर्दैन, मलाई त्यो म कहिले गर्दा पनि गर्दिनँ, न म गर्छु न मेरो परिवार गर्नुहुन्छ, न त जोसँग मैले विवाह गरेँ न उसलाई नै त्यस्तो मनपर्छ।
हजुर हजुर
हामीले खुसी कसलाई बनाउनु त, मेरो परिवार, उता मेरो वाइफको परिवार, मेरो क्लोज साथीभाइहरू होइन, फ्रेन्ड सर्कल सानो जुन छ मेरो, त्यति उहाँहरूलाई ह्याप्पी खुसी उनीहरू हुने हो नि त, उनीहरू खुसी भयो भइहाल्यो, मलाई त्यो देखाएर भने त्यस्तो गर्नुपर्ने रहेछ।
हजुर हजुर अहिले अहिले चलिरहेको नायकहरूमध्ये होइन, एक्टिङ वाइजको हिसाबले चाहिँ नम्बर 1 नायक चाहिँ कसलाई मान्नुहुन्छ तपाईँ एक्टिङको हिसाबले मात्र?
सौगात दाई, सौगात मल्ल।
सौगात मल्ल।
हजुर,
अनि सौगात मल्ल, विपिन कार्की अनि दयाहाङ राईमा चाहिँ
सौगात दाई, दया दाई अनि विपिन कार्की।
हजुरको करियरको 3वटा टर्निङ पोइन्ट चाहिँ के के लाग्छ हजुरलाई?
मेरो अब टर्निङ पोइन्ट एउटा सायद फर्स्ट मुभी अफर आउनु नै एउटा त्यो मेन करियर सुरुवातै त्यहाँ हो, त्यो एउटा टर्निङ पोइन्टै हो होइन।
हजुर
किनभने त्योभन्दा पहिला मान्छेहरूले अब मलाई यहाँ नेपालमा चाहिँ देखिरहनु भएको थिएन, अचानक मुभीबाट आयो भनेपछि ए यो टिकाबारीको छोरो बुवाले पैसा हालेर फिल्म बनायो अनि हिरो भयो भन्ने खालको।
हजुर
तर म त्योभन्दा पहिला म भारतमा थिएँ नि त, 4 वर्ष मैले त्यहाँ केही महिना पढेँ, त्यसपछि त्यहीँ ट्राई गरेँ, उ गरेँ।
हजुर
त्यो मेरो एक खालको त्यो भोगाई प्रयास त त्यहाँ छ नि त।
हजुर
त्यो गर्दा चाहिँ काम नपाएको बेलामा यो अब करियरको लागि टर्निङ पोइन्ट फर्स्ट भन्नु फर्स्ट मुभी नै हो।
हजुर
अनि अब त्यसपछि चाहिँ जब मेरो सुन साइली भन्ने म्युजिक भिडियो आयो,
हजुर
त्यसपछि चाहिँ सेकेन्ड टर्निङ पोइन्ट त्यही हो।
हजुर।
थर्ड आउनु त अझै बाँकी छ कि जस्तो लागेको छ, थर्ड आउनु चाहिँ अझै बाँकी छ जस्तो लाग्यो, सेकेन्डसम्म पुगेको छ भनौँ न अहिले।
सेकेन्ड अनि बिएलाई पनि टर्निङ पोइन्ट मान्छ नि त। ए हो नि, होइन नि, अझै आउन बाँकी छ।
करियरको हिसाबले त होइन नि त त्यो त करियरको हिसाबले
अब अझै यो मुभीले चाहिँ अब सायद यो पनि बन्न सक्छ होइन, दर्शकहरूलाई को मन जित्यो भनेपछि चाहिँ।
सायद अब यो बन्न पनि सक्छ। हो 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 हो।
3वटा गल्ती जिन्दगीमा गरेको गल्तीहरू अहिले पनि आफूलाई पश्चाताप हुने,
त्यस्तो ठ्याक्कै गल्तीहरू त कस्तो सानोतिनो गल्ती यताउता कसैसँग रिसाउने उ गर्ने त्यो त्यस्तोहरू भएर त्यस्तो ठुलो भयङ्करै गल्ती गरेर त्यस्तो जीवनमा गाह्रै परेको त्यस्तोहरू त खासै
अलिकति पनि आफूलाई लाग्छ नि त।
त्यस्तो खासै छैन। त्यो सानोतिनो गल्तीहरू यताउता कहिले अब
कोही मुभी चुजकै हिसाबमा पनि गल्ती हुन्छ आफूलाई।
त्यस्तो गल्ती नै चुज गरेर चाहिँ काम अहिलेसम्म गरेको छु जस्तो त्यो भए पनि होला नि, तर त्योबाट पनि सिक्ने कुरा हो।
हजुर
एटलिस्ट नराम्रो कुराबाट पनि यस्तो चाहिँ गर्नु हुँदैन रहेछ भन्ने कुरा सिक्नु पऱ्यो नि त होइन।
हजुर
सो त्यो भएको हुनाले चाहिँ त्यो अहिले ठ्याक्कै म त्यस्तो एकदम मेरो करियर मेरो लाइफलाई ह्याम्परै गर्ने गरी त्यस्तो अहिले तिमीले ठ्याक्कै सोध्ने बित्तिकै त्यस्तो मैले यस्तो ठुल्ठुलो गल्तीहरू त्यस्तो खासै मेरो अब अलिकति अब त्यसलाई अलिक टाइम टाइममा चाहिँ अलिक झनक झनक रिस चाहिँ उठ्छ मलाई होइन।
हजुर
त्यो आफूले भने जस्तो कुराहरू भइदिएन, अलिकति चित्त बुझेन भनेपछि त्यो फेरि म त्यस्तो त्यो ठुलो भयङ्कर डिमान्ड गर्ने मान्छे पनि होइन। त्यो सानोतिनै कुराहरू जुन नर्मल चिजहरू हुन्छ नि, टाइमिङको कुराहरू ढिलो गरिदिने उ गरिदिने मान्छेलाई वेट गराउने त्यस्तो भइदिएन म अलि रिस उठ्दैन, रिस उठिसकेपछि फेरि आँखा देख्दैन भन्ने टाइपको छु कि।
हजुर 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 हजुर
सायद त्यस्तो पाराले गर्दा चाहिँ कहिलेकाहीँ मबाट केही गल्तीहरू भएको छ कि यस्तो रिसाएको होला न त, त्यस्तो करियरै लाइफै हुने खालको त्यस्तो त खासै छैन, त्यस्तो त
हजुर हजुर। त्यस्तो ठुलो गल्ती चाहिँ अहिले पनि अहिलेसम्म भएको छैन।
छैन।
अनि हजुर त कहिले पनि विवादमै नपरेको नायकमा पर्नुहुन्छ होइन?
सायद त्यो गल्ती नगर।
कहिले पनि यही फिल्डमा बुवा हुनुहुन्छ सबैजना, अब यही फिल्डको स्टार किड्सहरू होइन, जे भए पनि कलाकारको बच्चाहरू आइसकेपछि बाउ थियो अनि आयो भन्ने टाइपको अरू सबै त्यो त्यसमा परिसक्नु।
हजुर हजुर,
तर एउटा कलाकारकै छोरा भएर पनि यो फिल्डमा आउँदाखेरि तपाईँ कहिले पनि विवादमा पनि मुछिनु भएन क्या।
त्यो त राम्रै कुरा हो नि होइन र।
हो, राम्रो कुरा।
मुछेन। अब के म त अनि अब आफै एउटा कुरा चाहिँ घमण्ड गरेर के भन्नु मन लाग्छ भने चाहिँ अहिले म जति जे जति दर्शकहरूले माया गरिदिनु भएको छ, सपोर्ट गर्नुहुन्छ, दुई चारजनाले चिन्नुहुन्छ गर्नुहुन्छ नि, यो चाहिँ म आफ्नै बलबुता मैले गरेँ हो कि।
हजुर हजुर हजुर
म यत्तिको भएकोमा मेरो बुवा एकदम खुसी होइसिन्छ, बुवाले कुनै हात समातेर मलाई यहाँसम्म डोराइदिएको होइन।
हजुर हजुर।
सो मेरो प्यारेन्ट्स खुसी हुनुहुन्छ, त्यसमा म खुसी छु। मलाई कुनै यो विवादित भएर उसमा आउनु छैन मलाई।
पहिला एकदमै धेरै मुभीहरू गरिराख्नुहुन्थ्यो, बिचमा चाहिँ अलिकति मुभीहरू कम भयो, आफूलाई अलिकति आफूले हल्का ब्रेक लिन खोज्नु भएको हो कि अलि चुजी हुनुभयो हजुर?
होइन, त्यो त्यस्तो पनि होइन, ब्रेक पनि लिएको होइन। अब यस्तो भयो लास्ट यो के भनेपछि यो कोभिड भइसकेपछि चाहिँ त्यो अलिकति ब्रेक लाए जस्तै भयो कि।
हजुर।
हुन त संसारभरि नै सबैलाई ह्याम्पर गरेकै थियो होइन। अब मेरो त्यो कोभिडभन्दा अगाडि अनि कोभिड पछि गरेर अब मेरो अझै अब देवी भयो, देवी त 5 वर्ष अगाडि सुटिङ गरेको मुभी हो, 2019मै सुटिङ गरिसकेको थिएँ मैले।
हजुर।
अनि अरू पनि 2-3 वटा मुभीहरू मैले सुटिङ गरिसकेको छु।
हजुर।
अब कहिले आउँछ के हुन्छ अब त्यो टेक्निकल पार्टहरू मलाई पनि थाहा भएन होइन। तर होपफुली अब देवीपछि अर्को एउटा मुभी पनि एउटा मैले अब त्यसलाई अब के नाम भन्ने, इन्डो नेपाल भनौँ कि अब यता यो कालिम्पोङतिरको दाजुभाइहरू मिलेर एउटा मुभी गरेको थिएँ मैले, उता कालिम्पोङमै गएर सुटिङ गरेँ हो।
हजुर।
त्यो होपफुली अब देवीपछि चाहिँ त्यो पनि सायद यही वर्ष नै।
त्यो चाहिँ कहिले गर्नुभएको?
त्यो चाहिँ मैले आफ्टर कोभिड नै अस्ति मतलब 1 वर्ष अगाडि जस्तो मात्रै गरेँ हो।
हजुर।
काम त गरेर आयो मेरो त्यो अब त्यो निरन्तर रूपमा ब्याक टु ब्याक अब रिलिज नभइदिएर पनि हो कि अब कति के कुराहरू रोकिन्छ, कहिले के कुराहरू रोकिन्छ, त्यो टेक्निकल कुराहरू के पोस्टको कामहरू कता के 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 हुन्छ नि।
पोस्टपोन भइदियो भने चाहिँ अलि।
र त्यसमाथि अब यस्तो अब त्यस्तो मलाई एकदम म अब के अरे ब्रेक लिन खोजे पनि होइन, चुजी भए पनि होइन, त्यस्तो धेरै अफर आएको छैन मलाई। एकदम सिधा कुरा गर्नुपर्दा चाहिँ हुन्छ नि, त्यस्तो धेरै अफर आएर मैले एकदम चुजी भएर बसेर होइन, मसँग टन्नै घरमा स्क्रिप्ट छ, म पढिरहेको छु, मलाई मन लाग्यो भने मात्रै गर्छु।
हजुर। अहिले चाहिँ कुनै स्क्रिनमा हुनुहुन्छ?
अहिले त्यस्तो अहिले पनि छैन, म छैन खासै कुराकानी अब मौखिक रूपमा मात्रै कुराकानी भएर एउटा स्क्रिप्टमा चाहिँ काम अगाडि बढ्ने भइसकेको थियो। फेरि अब यस्तै हुन्छ नि, यो कुराकानी नै अलि बेसी हुन्छ कि, अनि अड्के अड्के भयो त्यो प्रोजेक्टमा।
हजुर।
अहिलेको त्यस्तो कुनै म ठ्याक्कै अहिले कुनै मुभीको स्क्रिप्ट हेरेर आएको त्यो गरेर आएको त्यस्तो छैन अहिलेमा।
अझ यङ स्टार तपाईँ त यङहरूमा होइन, यङ एक्टरहरूमा त एक्टिङ वाइज त तपाईँ त यङ एक्टरहरूमा एक्टिङ वाइज त तपाईँ त एज अ दर्शक हेर्दा त नम्बर 1 नै हो नि हजुर त।
हजुर हजुर।
अनि एक्टिङ सबै कुराले ठिक छ, अनि यो के कारणले गर्दाखेरि?
म अब त्यो तिम्रो त्यो अब आइरहनु म पनि त्यस्तो भयङ्कर हो भने चाहिँ अब तिमीहरूले माया गरेर त्यो भनिदिन्छौ भने त्यो thank you so much त्यसको लागि होइन। तर समय होला क्या सायद, सबैको दिन आउँछ नि त, सबैको समय हुन्छ एउटा, टाइम टाइमको बात भने जस्तै हो, सायद आउँछ होला त्यो भने जस्तो त्यो।
हजुर।
तर मलाई फेरि त्यस्तो निरन्तर रूपमा रेगुलर काम गरेर राख्न पनि खासै त्यो चाहिँ म आफूलाई पनि लाग्दैन त्यस्तो। त्यो भन्दा म चुजी भइरहेको पनि होइन, तर म आफूले
होइन, तर त्यति बेला त तपाईँको करियरको स्टार्टिङदेखि त back to back back to back back to back राम्रो राम्रो मुभीहरू।
लगभग एटलिस्ट यसरी हेर्ने हो भने मलाई फेरि त्यस्तो वर्षमा एटलिस्ट दुईवटा मलाई गर्नु मन लाग्छ, त्यस्तो मन लाग्ने त्यस्तो एटलिस्ट दुईवटा मुभी होइन, अझै सकेसम्म त एउटा मात्रै हो, नत्र एटलिस्ट दुईवटा मुभी आइदियो भने चाहिँ एक खालको ल है भनेर त्यो अब न त अरू बेलामा अब म्युजिक भिडियोहरू गरेर हुन्छ, त्यसमा पनि बिजी भइरहेको हुन्छ होइन, अरू सर्ट मुभिजहरू भयो यताउता।
हजुर। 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 हजुर।
मलाई फेरि अब बिङ एन एक्टर मैले होइन यो मुभिज मात्रै गर्छु म, म्युजिक भिडियो गर्दिनँ, सर्ट मुभी गर्दिनँ भन्ने छैन। मलाई त्यो सर्ट मुभीमा पनि मैले एक्टिङै गर्ने हो होइन, अब म्युजिक भिडियोमा पनि मैले एक्टिङै गर्ने हो, त्यहाँ पनि पर्फर्म गरेर देखाउने हो, यता मुभीमा पनि पर्फर्म गरेर देखाउने हो।
हजुर। हजुर। हजुर।
त्यही फरक हो कि त्यहाँ अब मुभी 2 घन्टाको हुन्छ, म्युजिक भिडियो 5 मिनटको हुन्छ होइन।
हजुर।
सर्ट मुभी अब it's up to them, आधी घन्टा, 1 घन्टा, 10 मिनट, 15 मिनट, जहाँ पनि मैले पर्फर्म गरेर देखाउनु त हो नि।
हजुर।
सो त्यो भएको हुनाले चाहिँ अब भइरहेको हुन्छ कामदाम चलिरहेको छ, मुभिज भएन भने म्युजिक भिडियो यता सर्ट मुभिजहरू यताउता भइरहेको हुन्छ।
कामहरू चाहिँ आइरहेको छ, म्युजिक भिडियोमा भए पनि हामीले चाहिँ देख्न पाइरहेको हुन्छौँ होइन। अनि साइली मुभीबाट चाहिँ दर्शकबाट कति कुन खालको रेस्पोन्स कस्तो खालको पाउनुभयो?
साइली मुभीबाट राम्रै रेस्पोन्स आयो, राम्रै रेस्पोन्स आयो
साइली गीतबाट राम्रो आयो कि रेस्पोन्स मुभीबाट अझै राम्रो?
होइन। अब त्यसरी कम्पेयर गर्ने हो भने त गीतबाटै आयो होइन, तर साइली मुभी त हामी आफैले पनि प्रड्युस गरेको हो होइन।
गीतबाटै? हजुर। हजुर।
एटलिस्ट नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ एउटा राम्रो मुभी बनाएर हामीले दिएको भन्नेमा चाहिँ हाम्रो टिम चाहिँ हामी चाहिँ गर्व गर्छौँ त्यसमा चाहिँ भनौँ न।
हजुर।
अब त्यो चले चले राम्रोसँग भयङ्कर सुपरहिट भयो भएन, कति पैसा आयो आएन त्यो कुरा छाडेर
त्यो कुरा त कमर्सियल बाटो त छुट्टै छ।
दर्शकहरूले पनि हेरेर माया एकदम माया गरिदिनु भएको, राम्रै चलेको मुभी होइन।
हजुर। दयाङ राई हजुर, अनि मेनकाजी हुनुहुन्थ्यो होइन?
हजुर हजुर हो। अनि राम्रो मुभी पनि राम्रो चलेको, हामी चाहिँ त्यो कुराबाट चाहिँ सन्तुष्टि छौँ भनौँ न। एटलिस्ट हामीले राम्रो मुभी चाहिँ एउटा बनाएर चाहिँ इन्डस्ट्रीमा पस्क्यायो भन्ने खालकोमा चाहिँ।
अब यङ स्टारहरूमा अहिलेको अनमोल केसी, प्रदीप खड्का अनि पल शाह हुनुहुन्छ होइन?
हजुर हजुर।
उहाँहरूलाई चाहिँ ऱ्याङ्किङको हिसाबले कसरी राख्नुहुन्छ, एज अ स्टारडमको हिसाबले होस् कि उहाँहरूको क्रेजको हिसाबले?
अब यो तिमीले अब यो यसमा दुई तिनवटा कुरा चाहिँ अब क्रेजको एउटा खालको छ होइन, अब पर्फर्मेन्सको हिसाबले फेरि अर्को हुन्छ।
हजुर हजुर
जस्तो क्रेजको हिसाबले हेर्ने भने चाहिँ मैले अहिले देखिरहेको ऊ चाहिँ अब यसो ठ्याक्कै भन्नुपर्दा चाहिँ अब क्रेज र अब पर्फर्मेन्स सबैको हिसाबले चाहिँ अहिले चाहिँ तिनजनामा तिमीले अब ऱ्याङ्किङ भन्ने हो भने चाहिँ
हजुर।
प्रदीप, अनमोल, पल नै होला।
प्रदीप, अनमोल, पल। हजुर। अनमोलसँग दुईवटा मुभी पनि गर्नुभएको छ होइन अनमोल केसीसँग चाहिँ, उहाँकोसँगको सम्बन्ध चाहिँ तपाईँको कस्तो छ?
हजुर हजुर, राम्रो छ, तर हामी त्यस्तो
दुइटै धेरै मिडियामा नआउने फेरि।
अनि त्यस्तो हामी कहिलेकाहीँ अब सोसियल मिडियाहरूको थ्रुबाट आयो कुराकानी हुन्छ, यस्तै अब एकअर्काको बर्थडेहरू पऱ्यो भने मुभीहरू रिलिज हुन लाग्यो यसो सेयर गऱ्यो, विसहरू गऱ्यो होइन।
हजुर।
त्यस्तो रेगुलर रूपमा चाहिँ खासै कुराकानी हुँदैन।
दुईजना सँगै गरेको मुभी हिट पनि भएको छ होइन?
हजुर दुइटै मुभी नै हिट भएको होइन।
हजुर
तर त्यस्तो अब ऊ पनि त्यस्तो बोलिहालौँ भन्ने खालको ऊ पनि छैन मान्छे, म पनि त्यस्तै छु। तर भेटघाट भयो भने चाहिँ त्यो खालको एउटा इन्टिमेसी चाहिँ छ भनौँ न, हामी सँगै काम गरेको र एकदम अनमोल मलाई लाग्ने चाहिँ डाउन टु अर्थ, एकदम फन लभिङ गाई भनौँ न, एकदम रमाइलो खालको मान्छे हो।
हजुर हजुर।
या
काम गर्नको लागि चाहिँ अनि प्रदीप खड्काजी र पल शाहसँग चाहिँ गर्नुभएको छैन होइन हजुरले काम?
छैन, मैले प्रदीपसँग पनि काम गरेको छैन, पलसँग पनि, पलसँग त अझै मैले मेरो फेस टु फेस सायदै भेटघाट पनि भएको छैन जस्तो लाग्यो।
भेटघाट फ्रेन्डसिप कस्तो छ उहाँहरूसँग चाहिँ?
प्रदीप खड्कासँग चाहिँ म दुई तिनचोटि, प्रदीप मेरो प्यारो भाइ हो होइन, उसँग चाहिँ भेटघाट भएको छ दुई चार, काम नगरे पनि दुई चारचोटि चाहिँ, दुई चारचोटिभन्दा अझ बेसी नै भेटघाट भएको छ।
हजुर।
पलसँग चाहिँ अहिलेसम्म फेस टु फेसै भेटघाट पनि भएको छैन।
यो फिल्डमा चाहिँ हजुरको यही फिल्डको साथीमा चाहिँ सबभन्दा मिल्ने साथी जोसित सुख दुःखको कुराहरू अनि हुन्छ नि गाह्रो अप्ठ्यारोको कुराहरू आफू भारी बिसाउने ठाउँ जस्तो साथी छ कि छैन?
अब यही फिल्डमा ठ्याक्कै भन्नु पर्दा जस्तो मेरो मिल्ने साथीहरूमा हाम्रो मेरो अब सुन साइलीको सिङ्गर हेमन्त राणा
हजुर
ऊ हो एकजना, अब इन्डस्ट्रीबाट कुरा गर्ने हो भने।
हजुर हजुर
अनि विल्सन विक्रम राई मेरो एकदम प्रिय, एकदम क्लोज साथीभाइ हो हामी होइन।
हजुर हजुर
अनि सिनियर अब लेजेन्ड एक्टर भनौँ सुनिल थापा अङ्कल होइन, उहाँसँग पनि म एकदमै क्लोज छु।
हजुर। सबै कुराहरू सेयर भइरहन्छ।
या सुनिल अङ्कल चाहिँ म अब अङ्कल भनेर सम्बोधन गर्छु, तर हामी चाहिँ साथीभाइ जस्तो छौँ कि रिलेसन उहाँले त्यसरी मेन्टेन गर्नुहुन्छ कि।
हजुर।
सो या म सेयर हुन्छ दुःख सुख कुराहरू, गाह्रो साह्रो पर्दाखेरिको सेयर गर्छु।
सुनिल थापाजी हजुरसँग धेरै क्लोज हुनुहुन्छ कि हजुरको बाबुसँग?
उहाँको राम्रो चिज भने त्यही त हो नि, उहाँ दुवैजनासँग क्लोज हुनुहुन्छ कि, उता त्यो जेनेरेसनसँग पनि क्लोज भएर मजाले रमाइलो गर्न सक्दिने, हाम्रो जेनेरेसनसँग पनि हाँसो खुसी गरेर रमाइलो गरेर दुवैजनासँग मेन्टेन गर्न सक्ने कि अङ्कलको चाहिँ त्यो एउटा राम्रो खुबी छ।
हजुर। त्यही खुबीले गर्दाखेरि हजुर नजिक हुनुहुन्छ होइन?
या
एकदमै अब तिनजनाको नाम लिनुभयो, एकदमै टेन्सन भइहाल्यो केही आफूलाई समस्या हुँदाखेरि झ्याप्प नाम आउने तिनजना मध्येको उहाँको कुन कुराले चाहिँ यति क्लोज हुनुहुन्छ दुईजना?
हेमन्त राणा भनौँ न। होइन, ऊ म अब करियर सुरुवात गरे बेलादेखि नै ऊ मभन्दा अलि अब सिङ्गिङ उसमै भए पनि मभन्दा अलि पहिल्यैबाट उसले सुरु गरेको होइन,
हजुर
मभन्दा धेरै देश दुनियाँ देखेको भोगेको मान्छे।
हजुर
उसले काइन्ड अफ मलाई अब सिकाउँथ्यो भनौँ न, अलिकति यसरी गर्नुपर्छ, यो यस्तो हुनुपर्छ, यस्तो मान्छेहरूसँग यसरी बिहेभ गर्नुपर्छ, यसलाई यसरी बोल्नुपर्छ, त्यो भन्ने जानेको बुझेको कुराहरू उसले मलाई सिकाउँदै आएको पहिलेदेखि नै भनौँ न।
हजुर
सो दुःखको अब मलाई दुःख सुख पर्दा म उसलाई गर्थेँ, अब उसलाई हुँदाखेरि म हुन्थेँ होइन।
हजुर हजुर
सो मनमा त्यस्तो कुनै त्यो पाप राख्ने खालको मान्छे छैन कि हो कि भनिदिइहाल्ने होला, एकछिनको लागि नराम्रो लाग्ला तर उसले राइट कुरा भने हुन्छ कि
हजुर
त्यस्तो कुरा चाहिँ। अब कतै न कतै केही बानी बेहोराहरू एक दुईवटा चिजहरू अब हामीहरूको मिल्छ होला, त्यसैले हामी यति धेरै क्लोज भयौँ भनौँ न।
हजुर
सायदै ऊ पनि त्यस्तो धेरै उसलाई पनि अब धेरै यस्तो तामझाम यो त्यो यताउता मन पर्दैन होइन, गर्न पनि आउँदैन हामीलाई पनि।
हजुर,
सिम्पल लिभिङ भनौँ न।
जे छ ठिक छ होइन।
यो सिम्पल लिभिङ, यो थट प्रोसेसहरू मिलेर पनि हामी त्यति साह्रो बेसी क्लोज भयो होला भनौँ न।
कुनै दिन यस्तो छ कसैलाई आफ्नो कुनै कुराहरू पनि सेयर गर्न मन लाग्छ भने एक्लै रातभरि रोएको दिन छ।
होइन, म एक्लै रुँदैन, म बरु म अघि नै भनेँ नि मैले के अरे साथीभाइहरूकै अगाडि रोएको छु, हेमन्तकै अगाडि म रोएको छु एकचोटि।
हजुर
त्यसो दिनहरू आउँछन् लाइफमा, अप्स एन्ड डाउन्सहरू भइरहेको छ
हजुर, एक्सलाई सम्झेर रोएको दिन छ कि छैन?
त्यस्तो।
छैन। अब हामी प्रोग्रामको अन्तिम अन्तिमतिर छौँ होइन।
हजुर हजुर
अब त हामी त विशेषमा आजको हाम्रो विशेषता भनेको त देवी नै छ होइन।
हजुर, देवी 21 गते पुग्यो फेरि।
अब देवी चाहिँ भदौ 21 गते छ, अब आइसक्न लागेको छ तिजको दिनै।
ए हजुर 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 हजुर,
नजिकको सिनेमा घरहरूमा गएर हलहरूमा गएर सबैले
होइन नजिकको मात्रै होइन, अलिकति टाढो भए पनि जानु पऱ्यो।
नजिक टाढा आफूलाई
अब मेरो घर नजिकै सिनेमा हल नै छैन भनेर नहेरेर त भएन नि। अनि
नै आफ्नो घर नजिक चाहिँ टाढा भयो, त्यो टाढा भए पनि आफ्नो घरबाट सबभन्दा नजिकको चाहिँ त्यो पऱ्यो नि त।
त्यो फेरि कतिले फेरि नजिकै भनेपछि हाम्रो घर नजिकै त सिनेमा हल नै छैन भनेर बसिदिनु भयो भने गाह्रो हुन्छ फेरि।
नजिक टाढा जहाँ जहाँ जसरी हुन्छ गएर सबैले एकचोटि देवी चाहिँ हेरिदिनु होला।
हजुर
किन भनेपछि आफ्नो हाम्रो अहिले छर छिमेक आफ्नो समाजमा होइन वर्ल्ड वाइड नै जताकतै घटिरहेको घटना छ होइन, यो रेप केसहरूदेखि लिएर।
हजुर, हो
एउटा कुरा त भन्नै मैले अघि हजुरलाई क्वेसन गर्छु गर्छु भन्दा भन्दै बिर्सिरहेँ।
के
पुलिस प्रहरी भएर त्यसमा तपाईँले भूमिका निभाउनु भएको छ होइन, अनि त्यतिखेर सिनमा बसिराख्दाखेरि त आफू त्यो फिल्ममा पनि डुबिन्छ नि त। अनि त्यो बलात्कारीलाई चाहिँ कस्तो खालको सजाय चाहिँ भइदिए पनि तिनीहरू चाहिँ यो गर्नभन्दा 10 कदम पछाडि हट्छ टाइपको फिल भयो आफू त्यो उसमा डुब्दाखेरि चाहिँ।
यो अब डेफिनेटली म त अब एउटा पुलिस अफिसर भइसकेपछि कानुनी रूपले नै हिँड्नुपर्ने हुन्छ होइन।
हजुर,
यसको फेरि यस्तो छैन क्या, यसको एन्ड भनेको के मारिदिने हो र होइन नि त।
यो मार्नको लागि भने हजुर
त्यसो भए अनि अब डेली जसो हामीले रेपको केसहरू घटनाहरू सुनिरहेको हुन्छ होइन, डेली मान्छे मार्दै हिँड्ने त त्यसको के अरे अब यसको अन्तिम ऊ भनेको त्यही मान्छे मार्ने नै हो त।
हजुर, त्यसले चाहिँ केही रोक्थ्यो कि अर्को डराउँछ नि त एउटालाई माऱ्यो भन्ने टाइपको।
कहाँबाट डराउँछ? यहाँबाट मान्छेको जबसम्म परिवर्तन हुँदैन नि, फर्स्ट चाहिँ यहाँबाट हुनुपर्ने हो कि।
हजुर हजुर,
त्यसको लागि चाहिँ अब कस्तो खालको काउन्सिलिङ गराउने मान्छेहरूलाई बच्चै बेलादेखि यो सेक्स एजुकेसन भन्ने कुराहरू अझै पनि हामी छरछिमेकमा अझै पनि हाम्रो सिनियर मान्छेहरूसँग टोलमा यताउता बसेर यस्तो विषयमा कुरा गर्न हामी हिचकिचाउँछौँ अझै पनि होइन।
हिचकिचाउँछन्
यो स्कुलिङ लेभलबाटै यस्तो कुराहरू पढाउँदै स्कुलिङ लेभलबाटै पढाउँदै लाने हो कि यसको बारेमा अलिक शिक्षा दिँदै जाने हो कि एउटा छुट्टै करिकुलर स्कुलमा राख्ने हो कि होइन, यस विषयमा पनि एक घन्टाको लागि क्लास हुन्छ है भनेर त्यस्तो गराउने के गराउने, जबसम्म मान्छेहरूको यहाँबाट चेन्जेस आउँदैन नि।
ला कोहीले सुन्यो कि टाइपको के। हजुर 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 हजुर
अब अनि कति ठाउँमा त दिन्छ त होइन, के अरे डेथ सेन्टेन्स नै छ त, त्यही पनि कहाँ रोकेको छ त भने कि।
हजुर। हाम्रो त यहाँ त कस्तो पपुलेसन सब्जेक्ट पढ्दाखेरि त लाज लाग्ने टाइपको छ, सरले पढाइराख्दाखेरि पुरा कोही यस्तो गरेर आउँछ कोही यस्तो गरेर।
त्यही त गर्छ त्यो गर्छ, त्यही त त्यो चिजहरू हट्नु पऱ्यो कि।
हजुर
सो त्यसैले हामीले अब यसको सल्युसन भनेको अब हत्या नै हो भन्ने पनि होइन नि त।
हजुर,
मान्छेको यहाँबाट जबसम्म परिवर्तन आउँदैन, जति कानुन कडा गर या त एटलिस्ट अलिकति रोकथाम कम हुने चाहिँ यस्तो दण्ड हुनु पऱ्यो कि जसले चाहिँ कानुन यस्तो कडा हुनु पऱ्यो कि अलिकति मैले फर्स्ट टाइम भने जस्तो अलिकति झस्किने डराउने त्यो चिज दिमाग आउने बित्तिकै ओहो यस्तो हुन्छ है भन्ने खालको
झस्किने टाइपको। अलि हाम्रो नेपालमा चाहिँ अलिकति लुजै भएको टाइपको लाग्छ होइन, धेरै चुकेको जस्तो लाग्छ, अलिकति मात्रै होइन धेरै नै चुके जस्तो लाग्यो क्या।
अलिक कानुन अलिकति अब त्यो अब यहाँ हुने मान्छेहरूको लागि चाहिँ झन् पेलाको पेलै छ, अब माथि हुने मान्छेहरूको लागि सजिलो भइदिरहेछ।
हजुर,
त्यसले गर्दा चाहिँ
त्यो रेप भइरहेको हुन्छ, पैसा दिएर मिलिरहेको हुन्छ कुरा होइन, अनि बेलमा छुटेर आयो,
गएर बेलमा छुटेर आयो, त्यसपछि के भन्यो यताउता गऱ्यो, त्यो बिचरा त्यो पीडितको ऊ आफूको साथसाथै त्यो
ऊ जिन्दगीभरि त्यो डर मनमा रहिरहेको गडेर बसिरहेको हुन्छ उसले होइन।
परिवारलाई त्यस्तै गाह्रो हुन्छ।
हजुर
यो त्यही अब यही चिजलाई चाहिँ कसरी के गर्ने भनेर हामीले अब यो गर्नुपर्छ भनेर चाहिँ देवी मुभीमा देखाएको छैनौँ, त्यो भन्न खोजे पनि होइन हामीले।
हजुर। हजुर।
तर एटलिस्ट के हो त, अब यसलाई के चाहिँ गर्न सकिन्छ, एटलिस्ट यसरी बसेर दुईजना मान्छे छलफल त गरेर केही निस्किन्छ कि, छलफल चाहिँ गरौँ भन्ने कुरा हो कि हामीले यसमा मुभीबाट त्यो छोड्न खोजेको कुरा चाहिँ यस विषयमा छलफल गरौँ, यो चुप लाएर बसेर घरमा लुकेर बस्ने चिज होइन भन्न खोजेँ, त्यही चाहिँ भन्न खोजेको हामीले मुभीको तर्फबाट भनौँ न।
हजुर। दर्शकहरूलाई हलमा आउनको लागि चाहिँ के भन्नुहुन्छ?
अब 21 गते तिजको दिन हजुरहरूको नजिकको मात्रै होइन, अलिक टाढाकै सिनेमाघरमा भए पनि गएर 21 गतेदेखि लाग्दैछ, 21, 22, 23 हजुरलाई जहिले सजिलो पर्छ गएर मुभी हेरिदिनु होला।
हजुर। यस्तो पनि हुन्छ फेरि एकै जहिले सजिलो हुन्छ भन्दाखेरि 2-4 दिनपछि गए पनि हुन्छ भन्नु होला फेरि त्यति बेला।
होइन, अब सबैजना 21 गते नै भ्याउँछ भन्ने पनि छैन नि त।
हजुर। 21 गते गयो हल प्याक जति भयो त्यति लामो टाइमसम्म जान्छ नि त मुभी।
21 गते फेरि यस्तो छ, तिजको दिन छ होइन, तिजको दिन छ, छुट्टी छ, अब महिलाहरू त्यो दिन व्रत हुन्छ होला, के हुन्छ बोकेको छ।
तिजको दिन छ, छुट्टीको दिन पनि छ। हो, महिलाको पीडा पनि बोकेको छ त्यो, अब महिलाको पीडा बोकेको छ।
त्यसैले अब त्यो ठ्याक्कै फेरि
तिज विशेष नै छ मुभी पनि।
21 गते भनेपछि 21 गते मात्रै हो कि भन्ने पनि हुनु भएन नि त।
हजुर।
21, 22, 23 भनौँ न, शुक्रबार व्रत हुन्छ, के के हुन्छ, शनिबार दिन बरु जानुहोस् बरु मजाले, एक्लै भन्दा सबै परिवारले सबैले हेर्नुपर्ने फिल्म हो यो।
21 गतेदेखि चाहिँ। हजुर। हजुर।
एउटा परिवारको बुवा आमा दाजुभाइ दिदी बहिनी सबैले, कसैले पनि ओहो योसँग बसेर कसरी हेर्ने भन्ने के त्यस्तो केही पनि छैन। सबैजनाले बसेर मजाले त हजुरहरूले एउटा सन्देशको साथसाथै एउटा इन्टरटेनमेन्ट पनि पाउनुहुन्छ।
भदौ 21 गते देवी मुभी, जसमा चाहिँ गौरव पहाडजी हुनुहुन्छ, अनि शिल्पा मास्केजी हुनुहुन्छ, नाजिर हुसेनजी हुनुहुन्छ होइन।
हजुर
भदौ 21 सबैजनाले देवी मुभी हेर्न गइदिनु होला। यति व्यस्तताको बावजुद पनि होइन, धेरै मिडियामा हिँड्नुहुन्थ्यो नि, तर आइदिनु भयो हाम्रो प्रोग्राममा, त्यसको लागि thank you so much भन्न चाहन्छु तपाईँलाई।
हजुर, thank you, thank you. तपाईँलाई मलाई यहाँ बोलाइदिनु भयो त्यसको लागि thank you so much.
हजुर। फेरि पनि हामी यसरी नै तपाईँलाई फेरि अर्को मुभीको बेला या हुन्छ कि अरू कुनै यत्तिकै पनि गफ गफ गर्न ल्याइराख्न पाऊँ,
हजुर,
टाइम मिलाइदियो, त्यसको लागि thank you so much भन्न चाहन्छु।
thank you.
र यति बेलासम्म टक टाइमलाई हेरेर साथ दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। हेर्दै गर्नुहोस् ग्लोवल टेलिभिजन।